नमस्कार साथीहरू, आज फागुन 13 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा अपी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज पनि नेप्से 10.30 अङ्क जतिले बढेर कारोबार रकम 4 अरब 45 करोडभन्दा माथिको पर्दै बजारले चाहिँ सकारात्मक हुँदै आजलाई बन्द दिएको छ। के चुनाव हुने सुनिश्चिततासँगै बजार चाहिँ माथि जान खोजेको हो? आजको टेक्निकल चार्टबाट नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? अब बजार माथि जान सक्ने सम्भावना छ कि छैन भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको अपी हाइड्रो पावर कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई कुन ब्रोकरले एकुमुलेसन गर्दैछ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ र यो कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा अहिले वर्तमान अवस्थामा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा लगानीकर्ताहरू फियरमै छन्, तर फियरबाट अब न्युट्रलमा प्रवेश गर्ने अवस्था बढ्दै गरेको अवस्था देखिन्छ। किन भन्दा यो घडीको सुई 36.44बाट आज 37.8मा पुगेको छ। चुनाव हुने नहुने अन्यलताका बीच अब चुनाव हुने सुनिश्चिततासँगै लगानीकर्ताको मनोबल बढ्दो क्रममा गइराखेको छ भन्ने हामीले विश्लेषण गर्न यो फियर एन्ड ग्रिड मिटरबाट चाह्यौँ भने नेप्से आज 2648.90 अङ्कमा पुगेर 0.39 प्रतिशतले बढेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्, ब्याङ्किङ पनि बढेको छ, आज होटल एन्ड टुरिज्म सेक्टर पनि बढेको छ, ट्रेडिङ सेक्टर घटेको छ, डेभलपमेन्ट हाइड्रो बढ्दै गर्दा फाइनान्स घटेको छ, micro non life, life, manufacturing others बढेको रहेछ भने म्युचुअल फन्ड घटेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। आज सबैभन्दा बढी पर्सेन्टेजले बढ्ने चाहिँ लाइफ इन्सुरेन्स सेक्टर रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यही रिलायन्स स्पिनिङ मिल्स लिमिटेड छ, त्यस्तै गरी एसएबिबिएल छ, त्यस्तै गरी डब्लुएनएलबी छ, एसएमएच छ, यो उपका अप्पर लोहा खोला, एनएचपिसी, पिएमएलआई, एमकेएचएल, फन्ड आरएनएलआई लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा हिमालयन पावर पार्टनर यो फन्ड रहेछ, एउटा यो चाहिँ डिभेन्चर एकेजिसिएल, त्यस्तै गरी फन्ड यो सिएफसिएल, क्रिस्ट, त्यस्तै गरी यो डिभेन्चर र अर्को फन्ड आज टप लुजरमा धेरैजसो फन्ड र केही हाइड्रो पावर कम्पनीहरू लुजरमा रहेछन् भने एकेजेसिएल भन्ने कम्पनी आज पनि एक नम्बरमा पर्न सफल भएको रहेछ। त्यसै गरी एनजिपिएल दोस्रोमा, एसवाई प्यानल, रिडी, बन्दीपुर, राडी, हिमालयन पावर पार्टनर, शिवम, केकेएससी र अपीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यी कम्पनीहरू टप टर्नओभरमा परेका रहेछन्। बन्दीपुर र एसवाई प्यानल, शिवम बाहेक अरू बाँकी सबै हाइड्रो पावर कम्पनी टप 10मा 7वटा हाइड्रो कम्पनी आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोको कारोबार 50% भन्दा माथि नै छ। Manufacturing, commercial bank, life development, micro finance, investment लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउन र घटाउन भूमिका खेल्नेमा NIMB bank, Nepal life insurance, NRIC, त्यसै गरी यो रिलायन्स, पिएमएलआई लगायतका कम्पनीहरूको आज बजार बढाउने भूमिका रहेछ। तर आज पनि बजार सबैभन्दा बढी घटाउने भूमिकामा बिबिसी रहेछ, 1.50 पर्सेन्टेजले अहिले नेगेटिभ भूमिका खेलेको छ। Standard Charter, Himalayan power partner, SKBBL लगायतका कम्पनीहरू बजार घटाउने कम्पनीको रूपमा देखिएका रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दा आज 58को सेलिङ छ, 48को बाइङ छ, 42को बाइङ छ, 49को बाइङ छ, 34को बाइङ छ, 45 बाइङ छ, 38 बाइङ छ। यसरी हेर्दा आज पनि 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदै गर्दा आज 4वटा ब्रोकरको सेलिङ छ। तर लिडिङ नम्बर 1 ब्रोकर 58को हिजो बाइङ थियो, आज सेलिङ छ। यसरी हेर्दा आज पनि बहुमत ब्रोकरको बाइङ प्रेसर छ बजारमा, भन्नुको अर्थ डिमान्ड साइड बलियो छ भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 10.30 अङ्कले नेप्से इन्डेक्स बढ्दै 2648.90मा पुगेर बन्द दिएको रहेछ। आज लो आउँदा 2637.79 रहेछ। आजको हाई 2653.65मा आजको हाई पुगेको रहेछ। र आजको क्यान्डल एउटा चाहिँ कस्तो क्यान्डल बन्यो त भन्दा रेसिस्टेन्ट जोनमा पुगेर एउटा चाहिँ सुटिङ स्टार प्रकृतिको ग्रिन क्यान्डल बनेको छ र ट्रिपल क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि थ्री व्हाइट सोल्जर बनेको छ। तीनवटा ग्रिन क्यान्डल बनेपछि थ्री व्हाइट सोल्जर बनिन्छ, जुन व्हाइट सोल्जरले बजारलाई माथि लान सक्ने सम्भावना हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर एउटा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, यहाँ रेसिस्टेन्स लिन सक्छ है साथीहरू भनेका थियौँ। कहाँ त भन्दा 2650देखि लगभग 2680को एरियामा बजारको अबको रेसिस्टेन्स छ। किन छ भन्नुहुन्छ भने यसलाई हामी 2680 नै बनाउँदा एकदमै उचित होला 75 भन्दा पनि, किन भन्दा 80 भनेको 38.2 पनि छ त्यसमा। यसलाई 80 नै बनाऊ, 2680, 50देखि 80को रेन्जमा अबको बजारको के छ भन्दा रेसिस्टेन्स छ। किन छ भन्नुहुन्छ भने यहाँनिर धेरै दिनसम्म यो लेभलमा सङ्घर्ष गरे अनि बजार तल झरेको थियो। यो लेभलमा धेरै क्यान्डलहरू यहाँ सङ्घर्ष गरेका थिए। आज पनि त्यहीँनिर गएर एउटा अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। यहाँ पनि हेर्नुहोस् त, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन पछाडि, सातौँ दिन पछाडि बल्ल ब्रेकआउट गरेको थियो। यहाँ पनि 3-4 दिन सङ्घर्ष गरेर तल झरेको थियो। यो क्यान्डल पनि त्यहीँ ठोकिएको थियो। जेएनजी आन्दोलन पछाडि फर्किएको बजार पनि त्यहीँनिर ठोकिएर झरेको थियो। यता पनि ब्रेकआउट पछि रिटेस्ट गर्न आएको थियो यही लेभलमा। यता रेसिस्टेन्ट थियो, यता ब्रेकआउट त गरेको थियो तर फेक ब्रेकआउट थियो। यता रेसिस्टेन्ट थियो, यता रेसिस्टेन्ट र सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट थियो। यो एरिया एकदम मजबुत के छ त भन्दा पहिलाको रेसिस्टेन्ट र सपोर्ट एरिया छ। ब्याक टेस्टिङबाट हेर्दा जुन लेभलमा 0.26 भनेको 23.6% फिबोनाचीको रेसिस्टेन्ट जोन, जुन डन ट्रेडिङ जोन हो, र अर्को 38.2% पनि त्यही पर्दछ। यो बिचमा एउटा मजबुत रेसिस्टेन्स छ र यो रेसिस्टेन्स यो चुनाव अगाडि तोड्छ कि तोड्दैन भन्ने कुरा अब भोलिको बजार बिहिबार अलि बढी सेलिङ पनि आउने दिनको रूपमा हामीले केही समय देखेका थियौँ। अब भोलि बजार कस्तो हुन्छ, यदि भोलि मजाको बुलिस क्यान्डल आयो भने तोड्ला, नभए चुनाव अगाडि त्यति आक्रामक रूपमा अपरेटरहरूले सेयर खरिद बिक्री गर्दैनन् कि भन्ने लाग्दछ। किन भन्दा चुनाव पछाडि कुन पार्टीको नेतृत्वमा सरकार हुने हो, कुन पार्टीले धेरै सिट ल्याउने हो, त्यो नेतृत्वमा जुन पार्टीको नेतृत्वमा सरकार हुन्छ त्यो पार्टीको नेतृत्व सेयर बजारप्रति अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ, निजी क्षेत्रलाई कसरी हेर्छ भन्ने कुराले बजारको भविष्य निर्धारण गर्नेछ। अब यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन, प्यारलल च्यानलको अप्पर लाइन पनि त्यही पर्दछ, यही पर्दछ। लगभग आज त्यहीँनिर पुगेर 0.236 भन्दा माथि गए तापनि बन्द दिने बेलामा 2648.90 मा आएर बन्द दिएको छ भन्नुको अर्थ यो एरियामा सङ्घर्ष गर्नुपर्ने देखियो भनेर हामीले बुझ्नु पर्यो। अब केही दिन यही एरियामा रुमलिन पनि सक्छ यो चुनाव अगाडि। अब धेरै दिन कारोबार छैन, भोलि एक दिन, त्यस पछाडि आइतबार होला, त्यस पछाडि 19 गते पनि हुनसक्छ एक दिन कारोबार, नभए यही एरियामा बजार रुमलिएको रुमलिए रुमलिएको रुमलिए गरेर यसै गरी साइडवेज चलेर अनि चुनाव पछाडिको वातावरण पछाडि ब्रेकआउट अथवा तलै झर्न सक्ने सम्भावना रहन्छ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडिको यात्रा 2790देखि 2815को हुन सक्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम स्थिति आज चाहिँ हिजोको भन्दा अलिक बढी भोल्युम बढेको छ। त्यहीँनिर यही लेभलमा 2657.86मा के पर्दो रहेछ, एक्सपोनेन्सियल मुभिङ एभरेजको 50 डेजको लाइन पर्दो रहेछ। त्यहीँनिर कहाँनिर त भन्दा एरिया ट्रेन लाइनमै पर्दो रहेछ। त्यसकारण यो अलिक मजबुत एरिया हुनसक्छ भनेर हामीले बुझ्नु पर्यो। मुभिङ एभरेजको 50 दिनको लाइन पनि त्यहीँ पर्दो रहेछ। त्यही मुभिङ एभरेजको लाइनमा आज ठोकिएछ। आज हाई जाँदा कति गएको थियो? आज हाई जाँदा 2653.65 पुगेको थियो। त्यहीँनिर 2652.37मा 50 दिनको मुभिङ एभरेज लाइन रहेछ। इएमए पनि त्यहीँनिर, मुभिङ एभरेज पनि त्यहीँनिर, ट्रेन लाइनको अप्पर लाइन पनि त्यहीँनिर, क्यान्डलस्टिकको मजबुत रेसिस्टेन्ट पनि त्यहीँनिर र फेबोनासीको 23.6 र 38.2% पनि यही एरियामा पर्ने भएको हुनाले यो अलिकति मजबुत रेसिस्टेन्स चाहिँ हुनसक्छ। सुपर ट्रेनको लाइन त्यहीँ पऱ्यो, हेर्नुहोस् त, सुपर ट्रेनको लाइन पनि त्यहीँ आएर 2678मा पऱ्यो। भनेपछि यो एरिया ज्यादै मजबुत एरिया छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एरिया तोड्नको लागि भोलुम आक्रामक रूपमा आउनु पर्यो, अपरेटरहरू बिग मनी स्मार्ट मनी भरभरभरि छिर्नु पर्यो बजारमा, त्यस पछाडि बल्ल यो एरियालाई तोड्न सक्ने सम्भावना हुन्छ भने त्यस पछाडि चाहिँ 2702तिर पिभोटको बेस लाइन पर्दो रहेछ। पिभोटको बेस लाइन त अलि माथि नै पर्यो, तर यो एरियामा धेरै पर्यो है। के के पर्यो? EMA 50 days पर्यो, मुभिङ एभरेज 50 दिनको लाइन पर्यो, सुपर ट्रेनको लाइन त्यहीँ पर्यो, त्यस पछाडि क्यान्डलस्टिकको रेसिस्टेन्स जोन त्यहीँ पर्यो, अर्को चाहिँ फिबोनाचीको 23.6 र 38.2% त्यहीँ पर्यो। त्यसकारण यो 2650 देखि 2680 को एरिया एउटा मजबुत रेसिस्टेन्ट हुन सक्छ। स्मार्ट मनी आयो भने मात्र यसलाई तोड्न सक्ने सम्भावना हुन सक्छ भन्ने हाम्रो चाहिँ एनालाइसिसको निष्कर्ष रह्यो। कुराहरूका सुन्यो साथीहरू, निर्णय आफै नै गर्ने हो। अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्ड तलतिर झुक्न सुरु गरे, यहाँसम्म मजाले साइडवेज प्यारल रूपमा हिँडेको थियो। अब यसको अर्थ के हो भन्दाखेरि यसरी तलतिर झुक्नु भनेको फेरि माथि जानु है, यहाँबाट झुकेर नि माथि गएको छ, अनि लोवर ब्यान्ड तल झुकेर नि माथि गएको छ। अब लोवर ब्यान्ड झुकेर माथि जान थाल्यो, अप्पर ब्यान्ड पनि अब झुकेर माथि गयो भने फेरि भोलाटिलिटी के हुन्छ भन्दा अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ। 3 व्हाइट सोल्जर क्यान्डल आज फर्मेसन गरेको छ। अब मिडिल ब्यान्ड पनि कहाँ भएर पर्दो रहेछ भन्दा 2679.74। ल हेर्नुहोस् त कति पोइन्ट त्यहाँ मिल्न गए, 2650 देखि 2680 को एरियामा धेरै पोइन्टहरू मिल्न गएको हुनाले यो एरिया मजबुत रेसिस्टेन्टको एरिया हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यस्तै गरी भोल्युम चाहिँ हिजोको भन्दा हल्का आज बढेको छ। हिजो चाहिँ कति परेको थियो? हिजो 4 अरब 23 करोड थियो, आज 4 अरब 45 करोडको भोल्युम परेको छ। हामीले हिजो के भनेका थियौँ भन्दा बजार बढ्दै जाँदा भोल्युम पनि बढ्दै जान्छ, नयाँ नयाँ लगानीकर्ताहरू आउँछन्, अपरेटरहरू स्मार्ट मनी पनि प्रवेश गर्छ, ट्रेडरहरू पनि प्रवेश गर्छन्, बजारमा एउटा सकारात्मक माहौल सिर्जना हुन्छ अनि भोल्युम पनि स्लोली बढ्न सुरु गर्छ भनेका थियौँ। अब भोल्युम आज बढेको छ, तर चुनाव अगाडि आक्रामक भोल्युम आउन सक्ने सम्भावना अलिक कम छ कि जस्तो लाग्दछ। यता आरएसआईले चाहिँ स्मुथिङ लाइनलाई अझै तोड्न सकेन, तर भी सेपमा यसले चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। कहाँसम्म आयो यो? 36.18 मा आएर 46.33 मा पुगेको छ। यदि भोलि बिहिबार स्मुथिङ लाइनलाई पनि क्रस गर्यो, 50 को न्युट्रल जोनलाई पनि क्रस गर्यो भने एकदमै सकारात्मक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को एउटा कुरा चाहिँ यो बार छ नि, हिस्टोग्राम बार आज मजाले छोटेर 8.02 माइनसमा पुगेछ, जबकि हिजो 10.13 माइनसमा थियो। हिजो चाहिँ एमएसिडी लाइन 9.13 माइनसमा थियो, आज चाहिँ 8.93 भनेपछि माथितिर जान खोज्दैछ। हिजो सिग्नल लाइन चाहिँ 1.10 थियो, प्लस आज चाहिँ माइनसमा गयो 0.91 मा। अब यस्तो हुन सक्छ कि भनेर हामीले भनेका छौँ कि तपाईँलाई यो इतिहास रिपिट हुन सक्छ कि। यहाँ पनि एमएसिडीको लाइन जिरो लाइनभन्दा तल गएको थियो, तर सिग्नल लाइन चाहिँ जिरोभन्दा थोरै तल आएर फेरि बुलिस क्रसओभर गरेर माथि गएको थियो। त्यही अवस्था हुन्छ कि भनेर आशा गरौँ। यस्तो अवस्था एमएसिडीबाट हल्का पोजिटिभ हुँदै गएको अवस्था देखिन्छ। यता स्टोकेस्टिक आरएसआई पनि 20 को लेभलबाट फर्कन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। 20बाट फर्क्यो भने राम्रै हो। यता पनि लगभग कतिबाट फर्किएको थियो, 12तिरबाट फर्किएको थियो। यता मनी फ्लोबाट हेर्दाखेरि बजारमा पैसा इनफ्लो हुन सुरु गरेछ भनेर बुझ्न सकिन्छ। मनी फ्लोको लाइन 20तिर आएपछि ओभरसोल्ड हुन्छ। यसपालि चाहिँ कतिसम्म आएर फर्क्यो त भन्दा 22.14 मा आएर 35.36 मा पुगेको छ। यसरी हरेक एङ्गलबाट हेर्दाखेरि बजार चाहिँ पोजिटिभ वेभमा जान खोज्दै गरेको अवस्था देखिन्छ। तर 2650 देखि 80 को एरिया एउटा मजबुत रेसिस्टेन्ट एरिया बनेर बसेको छ भनेर हामीले विभिन्न चार्टबाट तपाईँलाई देखायौँ। अब कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, टेक्निकल सिक्नुहोस्, फन्डामेन्टल सिक्नुहोस्। यदि तपाईँहरू हाम्रो कार्यक्रममा आउन चाहनुहुन्छ भने तल हाम्रो नम्बर हामीले तपाईँलाई उपलब्ध गराएका छौँ। त्यो नम्बरबाट वाट्सएपमा आउनुहोस्, भाइबरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, फोनै गर्नुहोस् अनि तालिमको बारेमा बुझेर हाम्रो तालिममा, जुम तालिममा सहभागी हुन सक्नुहुन्छ। अनि तालिम लिइसकेपछि, सिकिसकेपछि यस्ता प्रकारका चार्टहरू पोर्टल गरेर टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस पनि गर्न सक्नुहुन्छ। स्मार्ट चार्टको टेक्निकल चार्ट र एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने स्टक गुरु भन्ने कोड क्यापिटलमा हान्नुहोस्, 10% दुवै प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै यो अपी पावर कम्पनी लिमिटेडको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिस गर्न खोज्दैछौँ। यसको 56.5 मेगावाट क्यापासिटी रहेछ यो हाइड्रोको। पब्लिक सेयर 6.08 करोड युनिट 100मा 100 पब्लिक कन्भर्ट भइसकेको छ। पेड अप क्यापिटल अलिकति यो लार्ज क्यापको हाइड्रो पावर कम्पनी हो, 6 अरब 8 करोडको यसको पुँजी रहेछ। यसको क्वार्टर टूमा 14.03 इपिएस रहेछ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युएबल पनि त्यति छ, नेटवर्थ 117.58 छ। फन्डामेन्टलमा राम्रै देखियो। पी रेसियोबाट हेर्दा पनि रियल भ्यालुमै रहेछ। हाइड्रो भनेको 21.53 भनेको रियल भ्यालुतिरै हो। रिटर्न अन इक्विटी पनि 10 भन्दा माथि रहेछ, राम्रो हो, 11.93 रहेछ। आरओए पनि 5.88 रहेछ। ग्रोथ रेट यो क्वार्टरमा 36.75%ले आफ्नो नाफा बढाउन सफल गरेको रहेछ। पिजी भ्यालु 0.59 रहेछ, अन्डर भ्यालुमा रहेछ पिजीबाट हेर्दा। यसरी फन्डामेन्टलमा यो कम्पनी राम्रो देखियो, तर लार्ज क्यापको कम्पनी हो भनेर हामीले अघि नै भन्यौँ। आजको दिनमा 44 नम्बर ब्रोकरले 1,87,000 किता ब्लकमा बाई गरेछ, मजाले बाई गरेछ। 20, 47, 62 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 21, 33, 64, 48को थोरै किता सेल छ, ब्लकमा बाई त्यस्तो देखिएन। वान विकबाट हेर्दा 44ले 4,39,000 किता किनिसक्यो। त्यसरी लाखौँ किता बेच्ने कुनै पनि ब्रोकर छैन भने आज 44ले एक्लैले 68.67%ले किनेछ, 1,86,603 किता बाई गरेछ। 20ले 47ले बाई गर्दै गर्दा 21को जम्मा 37,702 किता मात्र सेल छ भने तपाईँको एक महिनाको होल्डिङमा 44कै रहेछ 12,20,000 किता अझै पनि उसको के छ भन्दा नेट होल्डिङ छ, 279को रेटको यसकोसँग किता रहेछ भने आज सर्किटमा काम भएको छैन। ब्लकमा चाहिँ 59,997 किता ब्लकमा बाई हुँदा जम्मा 29,000 ब्लकमा सेल भएको रहेछ। आजको बाई सेल भोल्युमबाट हेर्दा टोटल बाई 87,167, टोटल सेल 54,736 र म्याचिङ चाहिँ 1,11,061 किता भएको रहेछ। यसरी यो चोकलका यी विभिन्न फिचरहरूको बारेमा सिकेर बुझेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिस गर्न खोज्दै हुनुहुन्छ भने चोकुलले विभिन्न प्याकेजहरू उपलब्ध गराएको छ। यी सस्ता प्याकेजहरू धेरै टाइमको लागि हामीले चलाउन पाउँदैनौँ र धेरै फिचरहरू पनि छैनन् यसमा। त्यसकारण तपाईँहरूलाई हामीले के भन्दैछौँ भन्दा डायमन्ड लिनुहोस्, त्यस पछाडि यो प्लेटिनियम विथ एसएमएस लिनुहोस्, यो तपाईँले 365 दिनकै लागि पाउनुहुन्छ। म्याक्सिमम डिभाइस भनेको 5जनाले सेयर गर्न सक्नुहुन्छ। प्लेटिनियम लिनुहोस्, यसको चाहिँ सातजनाले यसमा पनि प्लेटिनियम विथआउट एसएमएसमा 7जनाले, यसमा पनि 7जनाले सेयर गर्न सक्नुहुन्छ। एक वर्षको प्याकेज हो यो। डायमन्ड प्लस पनि एक वर्षको प्याकेज हो। यहाँ गएर हाम्रो कोड आरएजेयु राजु GURU हानेर जानुभयो भने 22,222को 17,777मा पाउनुहुन्छ, 20% छुट पाउनुहुन्छ। प्रत्येक प्रोडक्टमा ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट तपाईँले तिर्न सक्नुहुन्छ। तपाईँलाई यो किन भनिराखेका छौँ भन्दा सिकेर मात्र लगानी गर्नुहोस्, पहिला सेयरका तालिमहरूमा सहभागी हुनुहोस् अनि यस्ता प्रकारका पोर्टलबाट अध्ययन अनुसन्धान गर्नुहोस् अनि बल्ल सेयर किनबेच गर्ने काम गर्नुहोस्। तपाईँहरूले यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने केही सहुलियत उपलब्ध गराउन सकिन्छ कि भनेर यिनका प्रोप्राइटरसँग कुरा गरेर हामीले तपाईँलाई कोड उपलब्ध गराउँदै आइराखेका छौँ, जुन कोडबाट तपाईँले यहाँ 20%सम्म छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अपी भन्ने कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। हाइड्रो पावर सेक्टर एउटा सपोर्ट जोनमा आएर 3360देखि 3450को लेभलमा स्ट्रङ सपोर्ट थियो। यो कतिसम्म झरेछ? यो 3417.53सम्म आएर यताबाट माथि तानिएको यो सपोर्टको ट्रेन्ड लाइनलाई सपोर्ट लिएर मजाले हिजो बुलिस क्यान्डल, आज पनि बुलिस क्यान्डल बनाएर अब माथितिर जान खोज्यो। यसमा पनि के बनेको थियो? हिजो मर्निङ स्टार प्याटर्न बनेको थियो, जुन प्याटर्नले चाहिँ यसलाई माथि लग्यो। अब फेरि यसको यात्रा 3630देखि 3740को हुनसक्छ र यसमा धेरैचोटि सङ्घर्ष गरेको हुनाले अब तेस्रो पटक पनि सङ्घर्ष गरी झरेको थियो, अब चौथो पटक जाँदाखेरि तोड्छ कि भनेर आशा गरौँ। तल आउँदाखेरि यही सपोर्ट भयो। एकेपिएल, वरुण यस्ता कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। यस्ता कम्पनीहरूको सङ्ख्या 24वटा रहेछ भने सेल लिस्टमा भएका कम्पनी यस्ताहरू छन् जुन कम्पनीको सङ्ख्या 43 रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका एआई चार्टहरू, डेटा एनालाइटिक्स, त्यस्तै गरी यो न्युज लेटर लगायतका प्रोडक्टहरू तपाईँले सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने यहाँ पनि हामीले तपाईँलाई कोड उपलब्ध गराएका छौँ, राजु सर भन्ने कोड, जुन कोड प्रयोग गर्दा हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी अपी पावर कम्पनीको फन्डामेन्टल गरिसक्यौँ, फन्डामेन्टलमा राम्रो देखियो। अब टेक्निकलबाट यसलाई विश्लेषण गर्दा यसले अहिलेसम्म अप ट्रेन्ड मजाको बुलिस ट्रेन्ड समातेर अगाडि बढेको रहेछ र डाउ थ्योरी अनुसार यो चलेको रहेछ। यो लो लगाइसकेपछि यहाँ हाई लगाउन गयो, हायर लो बनायो, यहाँ इक्वल हाई बनायो, फेरि यहाँ बनायो, फेरि इक्वल हाई बनायो, फेरि हायर लो बनायो, अनि यहाँ गएर हायर हाई बनाएर फेरि हायर लो बनाएर अब माथि जान खोज्दैछ। यहाँ एकचोटि, दुईचोटि, तिनचोटिसम्म इक्वल हाई बनाएछ, तर हायर लो बनाउँदै थियो, हायर लो बनाउँदै थियो, यो लो भन्दा यो लो माथि थियो, यो लो भन्दा यो लो माथि थियो। अनि जब यसलाई 275देखि 280को एरियालाई ब्रेकआउट गर्यो, त्यस पछाडि यसले 290देखि 295लाई पनि ब्रेकआउट गर्दै कहाँ पुगेछ त भन्दा यसको हाई कति पुगेछ यसपालि? यसको हाई पुगेछ तपाईँको 312, 312.10सम्मको हाई चुमेर फेरि तल झरेछ। झर्दाखेरि पहिलाको रेसिस्टेन्स जोन यतैदेखिको तपाईँको यहाँ सपोर्ट रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो एरियामा के गर्यो त भन्दा 50%को रिट्रेस गरेर फेरि फर्केर यो आज चाहिँ spinning top candle long leg doji भएको अलिक भोलाटाइल भएको क्यान्डल बनेको रहेछ र आज 5 अङ्कले यसको मूल्य बढेको रहेछ र 0.618 भन्दा माथि नै क्लोजिङ दिन सफल भएछ। यो सकारात्मक कुरो मान्नुपर्ने हुन्छ। 301.19मा यो 0.618 61.8% छ, 302मा क्लोजिङ दियो। अब यसको यात्रा 310देखि 315सम्मको हुन सक्छ। तपाईँले यो क्यान्डलमा अथवा यो क्यान्डलमा बेच्नु भएको थियो र यहाँ बाई गर्नु भएको छ भने तपाईँले यो फर्स्ट टार्गेट राख्नुहोस्, कुन 310देखि 315को फर्स्ट टार्गेट राख्नुहोस्। यो एकदम मजबुत रेसिस्टेन्स छ है। फेरि यो पनि एउटा मजबुत छ, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ पनि त्यही ठोकिएर झऱ्यो, यहाँ पनि त्यही ठोकेर झऱ्यो, त्यसकारण मजबुत छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा फेरि तपाईँको यतासम्मको पुग्न सक्छ। कहाँसम्मको पुग्न सक्छ त भन्दा यो एरियामा तपाईँको यात्रा पुग्न सक्छ भनेको 335देखि कहाँसम्म जान सक्छ यसले, यसको यात्रा हुन सक्छ तपाईँको 350-60सम्म यात्रा यसले तय गर्न सक्छ र जहाँ जाँदा हायर हाई यसले मेन्टेन गर्छ, कम्तीमा 335 त जान्छ नि हायर हाई बनाउनुको लागि। यसरी हेर्दाखेरि यो कम्पनीको स्टक प्राइस एकदम बुलिस ट्रेन्डमा छ, higher high, higher low, higher high, higher low बनाएको छ, फेरि हायर लो बनाएर फर्किसकेको छ। अब यो यसको पहिलो टार्गेट यो राख्नु होला, दोस्रो टार्गेट चाहिँ 335, त्यस पछाडि 350 सम्मको टार्गेट राख्न सक्नुहुन्छ माथि जाँदा। तर तल आयो भने तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो भने 290 बिलो गयो भने तपाईँले स्टप लस हान्नुपर्ने हुन्छ। 290 बिलो गएपछि फेरि 275देखि 280सम्म झर्न सक्ने सम्भावना हुन्छ। र अर्को यो लो अनि यी क्यान्डलहरूको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइन पनि यहीँ पर्दो रहेछ। त्यसकारण यो एरिया मजबुत के छ भन्दा सपोर्ट छ। धेरै समय यहाँ क्यान्डलले सङ्घर्ष गरे फेरि माथि गयो, अहिले पनि 3-4 दिन यहाँ सङ्घर्ष गरे आज मजाले माथि गएको रहेछ। आज हाई जाँदा 304मा पुगेको रहेछ, लो आउँदा 295 आएर रहेछ र 302मा क्लोजिङ दिएको रहेछ। यस्तो अवस्था प्राइस सेक्सनबाट फिबोनाचीबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भने भोल्युम आज परेको छ, बाइङको भोल्युम छ, तर एभरेज भोल्युमभन्दा अलिक तलै छ। यो दिन पछाडिको आजको आक्रामक भोल्युम हो, तर भोलि पनि एभरेज लाइनभन्दा माथि भोल्युम पऱ्यो भने यसलाई तोड्न सक्ने सम्भावना रहन्छ भनेर बुझ्नु होला। पिभोटको बेस लाइनभन्दा माथि गयो त्यो सकारात्मक हो। अब R1 त्यहीँ पर्दो रहेछ, 315मा पर्दो रहेछ, त्यही भएर यो एरिया अलिक मजबुत रेसिस्टेन्स जोन बन्न सक्छ। यो सुपर ट्रेनले यो क्यान्डलमा सेल दिएको अहिलेसम्म बाई दिएको छैन, यही लेभलमा सुपर ट्रेनको लाइन पनि पर्दो रहेछ। एमए 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ, यहाँनिर सपोर्टको जोन रहेछ। यसरी हेर्दा यो कम्पनी यो मजबुत सपोर्ट 290देखि 295, 310देखि 315को पहिलो रेसिस्टेन्स, त्यस पछाडिको रेसिस्टेन्स भनेको 335देखि 40-50सम्मको यसको यात्रा हुन सक्छ भनेर हामीले बतायौँ तपाईँलाई। चुक्लुको रेसिस्टेन्स पनि त्यहीँ देखिँदो रहेछ, 312तिर यसले रेसिस्टेन्स देखाउँदै गरेको अवस्था छ, सपोर्ट चाहिँ 291तिर देखाएको छ भन्ने कुरा हामीले यो अपी हाइड्रो पावर कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यस्तो देखियो है अवस्था, यो रणनीति बनाउनु होला भनेर तपाईँलाई सुझाव दिएँ। सुझाव सुन्ने हो, मान्नै पर्छ भन्ने छैन, तर यो तरिकाले अगाडि बढ्दा तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो भन्दै आजको नेप्सेलाई डेली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरको अवस्था, अपी पावरको एकुमुलेसन, डिस्ट्रिब्युसन, फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने सबै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियो हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्न भने त्यो चाहिँ अलि सुहाउँदैन, पाप हुन्छ त्यो। त्यसकारण हेरिसकेपछि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइबले तपाईँलाई कुनै घाटा हुँदैन, मन परे लाइक कमेन्ट गर्नुहोस्, तर सब्सक्राइब चाहिँ गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहँदै आइराखेको छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण हुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। अनि हामीले यहाँ विभिन्न सामाजिक सञ्जालका लिङ्कहरू राखिदिएका छौँ, यी लिङ्कमा क्लिक गरेर फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा आउनुहोस्। यताबाट पनि हामीले धेरै कुराहरू यहाँ सेयर गरिराखेका हुन्छौँ। जस्तै यस्ता कुराहरू हामीले यहाँ भिडियो क्लिप बनाएर पनि सेयर गरिराखेका हुन्छौँ। यहाँबाट पनि तपाईँहरूलाई फाइदा हुन्छ कि मेसेन्जरमा आएर केही कुराहरू बुझ्न पनि सक्नुहुन्छ, चार्ट यस्तो हेरिदिनु सर भनेर भन्न पनि सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।